कोही हुँदैन। हामीलाई लाग्छ दुःखमा साथ दिने धेरै होला। उत्तराले हेर्नु भएको थियो, सुन्नु भएको थियो, जब द्रौपदीका 5 पतिले बचाउनु भएन, भीष्म द्रोण कृपाचार्यले बचाउनु भएन, आज उत्तरा हात जोडेर भन्नुहुन्छ, प्रभु पाहि पाहि महायोगिन देव देव जगत्पते, नान्यं त्वदभयं पश्ये यत्र मृत्योर्परस्परम्। प्रभु, यो मृत्युका मुखमा हजुर जस्तो अभय दिनेवाला अर्को मैले कोही भेटेकी छैन। भगवान हजुर जगदीश्वर त अभय दिनेवाला हुनुहुन्छ प्रभु, हजुर जस्तो अभय दिनेवाला अर्को कोही छैन भगवान। त्यसैले प्रभु मलाई अभय दिनुहोस्। सोच्नुभयो, अनि म मात्रै बचेर मेरो गर्भको बच्चोको अन्त्य भयो भने? उत्तरा भन्नुहुन्छ, होइन होइन प्रभु, कामं दहतु मां नाथं मामे गर्भो निपात्यता। प्रभु, मेरो गर्भमा रहेको कुरु पाण्डवको बीज बालकलाई हजुरले बचाइदिनुहोस्। यो मृत्युको संहारमा यहाँ हजुरभन्दा अर्को अभय दिनेवाला कोही छँदै छैन। आफ्ना आफन्त पनि काम लाग्दैनन्, धन सम्पत्ति पनि काम लाग्दैन, बन्धुवर्गादि पनि काम लाग्दैनन्। त्यो अन्तिम क्षणमा बचाउने वाला त केवल प्रभु हजुर हुनुहुन्छ। त्यसैले हे भगवान, मेरो बालकलाई बचाइदिनुहोस्। उता सूतजी महाराज भन्नुहुन्छ, राजन, त्यो उत्तराका गर्भमा रहेका बालकलाई अस्त्र प्रहार गर्ने अरू कोही थिएनन्, त्यो अस्त्र प्रहार गर्ने तिनै अश्वत्थामा थिए। अपाण्डवमिदं कर्तुं द्रोणेरस्त्रमबोध्यतः। पाण्डव रहित संसार बनाउँछु भनेर द्रोणाचार्यका पुत्र अश्वत्थामाले अस्त्र त्यो जन्मिँदै नजन्मिएको बच्चातर्फ लक्षित गरेका थिए। आज भगवान जगदीश्वरले हातमा गदा लिबक्सनुभयो, गर्भमा प्रवेश गरेर चक्र समान घुमाउँदै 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 त्यो गर्भगत बालकलाई प्रभुले बचाइबक्सनुभयो। माता कुन्ती भन्नुहुन्छ, प्रभु